यसै समारोहलाई संघ दाङ शाखाको प्रकाशन बहिङ्गालाई लोकार्पण गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध। त्यसै गरिकन परिवर्तन युगको प्रगतिशील कविता संग्रह प्रगतिशील लेखक संघ सुनसरी शाखाले तयार पारेको छ।
बिहानसम्म स्रष्टाहरूको सम्मानको सन्दर्भमा स्पष्टता भइ नसकेको स्थिति र त्यसले गर्दाखेरि त्यसको तयारीको प्रक्रिया पनि ढिला भयो र त्यसले गर्दा मैले धेरै गहिरोसँग र त्यसको धेरै खोजीनीति गरेर भन्दा पनि सामान्य रूपमा उहाँहरूको परिचयात्मक विवरण चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। मैले जे थाहा पाएको छु, जे मैले प्राप्त गरेको छु, त्यसलाई म सरस्वती वाचन गर्ने कोसिस गरिरहेको छु। हामीले जसलाई सम्मान गरेका छौँ उहाँहरू मलाई लाग्छ नेपाली प्रगतिवादी साहित्य, प्रगतिशील साहित्य र नेपालको परिवर्तनकामी साहित्य सिर्जनामा विविध क्षेत्रबाट, खास गरेर सिर्जनाको क्षेत्रबाट, समालोचनाको क्षेत्रबाट, सौन्दर्य चिन्तनको क्षेत्रबाट र राजनीतिको क्षेत्रबाट र सँगसँगै सङ्गठककर्ता र आन्दोलनको नेतृत्वकर्ता, कम्युनिस्ट आन्दोलन वा विभिन्न जनआन्दोलनको नेतृत्वकर्ताहरूको रूपमा चाहिँ उहाँहरू रहनुभएको कुरा हामी सबैले जानकारी प्राप्त गरेका छौँ। उहाँहरू सामाजिक रूपमा राजनीतिका विश्लेषक हुनुहुन्छ र सांस्कृतिक रूपमा सांस्कृतिक सौन्दर्य चिन्तक र सँगसँगै स्रष्टा र समाजका परिवर्तनकामी विचार र सन्देशहरूलाई आफ्ना कृतिहरू मार्फत प्रस्तुत गर्ने स्रष्टाहरू पनि हुनुहुन्छ। र त्यसै गरी उहाँहरूले प्रगतिशील सांस्कृतिक आन्दोलनलाई आफ्नो तर्फबाट धेरै लामो समयसम्म, करिब करिब मलाई लाग्छ 50 देखि 55 वर्षको अवधिसम्म निरन्तर उहाँहरूले यो जनसांस्कृतिक आन्दोलनलाई निरन्तर अगाडि बढाउनको निम्ति, साहित्यिक सांस्कृतिक आन्दोलनलाई बढाउनको निम्ति उहाँहरूले आफ्नो तर्फबाट सम्पूर्ण जीवन एउटा योगदानको रूपमा प्रस्तुत गर्नुभएको छ। यसै सन्दर्भमा हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। उहाँहरू मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलनमा र सँगसँगै प्रगतिवादी प्रगतिशील साहित्यिक आन्दोलनमा वरिष्ठ श्रद्धेय व्यक्तित्वहरूको रूपमा स्थापित हुनुहुन्छ, चर्चित हुनुहुन्छ र यही अर्थमा प्रगतिशील लेखक सङ्घले उहाँहरूलाई सम्मानित गरेको छ, उहाँहरूलाई आदर गरेको छ र उहाँहरूलाई स्मृतिको धारामा समावेश गरेको छ भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा म सबभन्दा पहिले साहित्यकार मोहन विक्रम सिंह, जो उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, विभिन्न प्राविधिक वा अरू कुनै कारणहरूले उहाँ उपस्थित हुनु भएन, तर उहाँले हाम्रो सम्मानलाई स्वीकार गर्नुभयो र म सम्मानित गर्नुहुन्छ भने म त्यसलाई सहर्ष स्वीकार गर्छु भन्ने कुराहरू उहाँले राख्नुभयो र त्यस सन्दर्भमा हामीले उहाँलाई चाहिँ सम्मान गरेका छौँ र हामीले यो सम्मान पत्र उहाँलाई हस्तान्तरण अरू कुनै प्रक्रियाबाट हस्तान्तरण गर्नेछौँ। र साहित्यकार मोहन विक्रम सिंह को प्रक्रियामा उहाँले 2009 सालबाट राजनीति सुरु गर्नुभयो र केन्द्रीय न्युक्लियस 2028 सालको संयोजक बन्नुभयो। त्यस्तै चौथो महाधिवेशनको, नेकपा चौथो महाधिवेशनको महासचिवको रूपमा 2031 सालदेखि निरन्तर उहाँ महासचिव हुनुभयो। त्यसपछि मसाल को पातलो मसाल भनिन्थ्यो, पातलो मसालको 2044 सालमा महामन्त्री बन्नुभयो र त्यही पातलो मसालको आजसम्म के अरे उहाँ महामन्त्री नै हुनुहुन्छ र उहाँको राजनीतिक जीवन एउटा सङ्घर्षमय जीवन रह्यो र उहाँले क्रान्तिकारी नयाँ जनवादी सशस्त्र सङ्घर्षको धारालाई निरन्तर अगाडि बढाउँदै आजसम्म आउनुभएको छ र त्यो धाराका एकजना अगुवा नेतृत्वको रूपमा पनि रहनुभएको छ। र त्यसै गरी उहाँको जेल जीवन 2019देखि 2027 सालसम्म भद्रगोल, पाल्पा र अरू कतिपय जेलहरूमा 9 वर्ष जति उहाँले जेल जीवन बिताउनु भएको छ। र यसरी उहाँको जीवन सिङ्गो क्रान्ति र कम्युनिस्ट आन्दोलनको जीवनको यात्रा बन्न पुगेको छ। र यसरी मोहन विक्रम सिंहलाई हामीले के अरे सम्मान गरेका छौँ। उहाँको पहिलो रचना 2010 सालमा प्रकाशित भएको थियो र पहिलो रचना 2010 सालमा गर्नुभएको थियो र त्यसपछि पहिलो प्रकाशित रचना चाहिँ प्युठानमा रचना त हामी सबैले पढिसकेका छौँ। र यसरी हामी मोहन विक्रम सिंहलाई एउटा साहित्यकार, एउटा राजनीतिक विश्लेषक, राजनीतिका अगुवा र सँगसँगै सामाजिक राजनीतिक विश्लेषकको रूपमा पनि चिन्ने गर्छौँ। र त्यसपछि म कमरेड चैतन्य अर्थात् मोहन वैद्य किरणको बारेमा म थोरै कुराहरू राख्न चाहन्छु। नाम मोहन वैद्य किरण, चैतन्य र अगम पनि विभिन्न उपनाममा उहाँका रचनाहरू प्रकाशित छन्। उहाँको जन्मस्थान प्युठान जिल्ला खैरा गाविस कुसमारुख टोल हो र 2003 साल श्रावण 15 गते उहाँ जन्मिनु भएको हो। हाल काठमाडौँको धापासीमा बस्नुहुन्छ। उहाँका बुबा शशिधर उपाध्याय र आमा जानुका उपाध्याय हुनुहुन्छ र उहाँको श्रीमतीको नाम हो सुषमा वैद्य अथवा सुषमा शर्मा। र यसै गरी उहाँका तीन छोरीहरू छन्, लता शर्मा, चेतना शर्मा र सिर्जना शर्मा। उहाँले काठमाडौँ विश्वविद्यालयबाट एमए नेपालीमा र त्यसको सँगसँगै जनता महाविद्यालय बिजोरी दाङबाट 2016 सालमा 7 कक्षादेखि 8 कक्षासम्म र त्यसै गरी प्रथमा अर्थात् 8 कक्षाबाट प्रथमा हुँदै नव्य न्याय दर्शनमा शास्त्री अर्थात् स्नातक र 2024सम्म र त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट 2026देखि 28सम्म नेपाली साहित्यमा स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ। उहाँको राजनीतिको सुरुवात 2021 सालमा नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो र 2029 सालमा प्युठान जिल्लाको सेक्रेटरी हुनुभयो। त्यसै गरी केन्द्रीय न्युक्लियस हुँदै 2031 सालको नेकपा चौथो महाधिवेशनको केन्द्रीय समितिको सदस्य बन्नुभयो। 2041 सालमा पार्टको केन्द्रीय समितिको महामन्त्री बन्नुभयो र 2048 सालको एकता महाधिवेशनमा नेकपा एकता केन्द्रको पोलिट ब्युरो सदस्य हुनुभयो र 2052 सालमा नेकपा माओवादीको पोलिट ब्युरो सदस्य र नेकपा माओवादीको उपाध्यक्ष र सँगसँगै हाल नेकपा माओवादीबाट सम्बन्ध विच्छेद गरी नेकपा माओवादीका अध्यक्षका रूपमा उहाँ रहनुभएको छ। र उहाँको जेल जीवन 2025 सालमा साल फागुनदेखि असारसम्म दाङ कारागारमा, 2027 सालदेखि असोजदेखि चैत्रसम्म प्युठान कारागारमा, 29 साल माघदेखि 31 साल साउनसम्म सल्यान र दाङ कारागारमा, 2034 जेलमा उहाँले जेल जीवन बिताउनु भएको छ। उहाँको पहिलो प्रकाशित रचना सुमन साहित्यिक पत्रिकामा बनारसबाट 2019 सालमा समस्यापूर्तिमा आधारित 4 पङ्क्तिको कविता रहेको छ र साहित्यमा यसै गरी उहाँका साहित्यिक कृतिहरू रहेका छन्, साहित्यिक अथवा प्रकाशित अरू कृतिहरू रहेका छन् र सृजनामा लाहुरेको रहर 2037 सालमा नेपाली एकता समाज र इन्टरनेसनल पब्लिकेसन गोरखपुरले प्रकाशित गर्यो। मार्क्सवादी कला प्रेरणामा उहाँले देवकोटा, पारिजात, कृष्णसेन इच्छुक र गोर्की जस्ता स्रष्टाहरूलाई एउटा आदर्श लेखकको रूपमा र प्रेरणादायी लेखकको रूपमा मान्नुहुन्छ। र यसरी चैतन्य नेपाली कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको वैचारिक धारालाई पार्टीभित्र
नवौं राष्ट्रिय सम्मेलन तपाईलाई यो सम्मान पत्र प्रदान गर्दछ। तपाईको सृजनशील जीवन तथा तपाईको सृजनशील जीवन सदा सक्रिय रहोस् भन्ने कामनाका साथ सुस्वास्थ्य एवं दीर्घ जीवनको लागि शुभकामना व्यक्त गर्दछौँ। गोपाल ठाकुर महासचिव प्रलेस, आनन्द देव भट्ट प्रमुख अतिथि पूर्व अध्यक्ष प्रलेस, रामप्रसाद प्रदीप कार्यवाहक अध्यक्ष प्रलेस, मिति 2069 12/30 यानि आजको मितिमा। धन्यवाद। सम्मानको लागि हामी सम्मान पत्र र दोसल्ला ओढाएर हामी सम्मान गर्दछौँ हाम्रा स्रष्टाहरूलाई। सबै स्रष्टाहरूको सम्मान पत्रमा लेखिए।
धन्यवाद। साथ अब
उपस्थित हुनुभएका जिल्ला जिल्लाबाट सहभागिता जनाउनुभएका आदरणीय साहित्यकार मित्रहरू, अग्रजहरू, त्यसै गरी सम्मानित कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कम्युनिस्ट आन्दोलनका एक धरोहर कमरेड मोहन वैद्य किरण, त्यसै गरी निलु चापागाईज्यू, त्यसै गरी कमरेड प्रदीप नेपालज्यू, त्यसै गरी क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव एवं वरिष्ठ कवि मणि थापाज्यू र यहाँ उपस्थित हुनुभएका तमाम लेखक साहित्यकारज्यूहरूमा सर्वप्रथम म हाम्रो क्रान्तिकारी सांस्कृतिक विङ र हाम्रो सङ्गठन त्यस्तै मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार्नुहोस् हार्दिक अभिवादन। समय थोरै छ, समयको पाबन्दीको बिचमा बोल्नुपर्छ। प्रगतिशील लेखक सङ्घ अहिले जुन फर्ममा छ, जुन सेपमा छ, यो अहिले जुन प्रकारले बोसै बोसो काहीँ हुन्छ, एउटा हड्डी पनि रहन्छ भने जस्तो कमेन्ट त यहाँ निश्चित रूपमा आउला, तर त्यसमा कुनै आपत्ति गर्नुपर्ने विषय छैन। जहाँसम्म हाम्रो विषय हो, हामी प्रगतिशील लेखक सङ्घ जस्तो गौरवशाली संस्था मार्फत हाम्रो लेखनलाई, हाम्रो साहित्यलाई अगाडि बढाउनको निम्ति प्रतिबद्ध छौँ। यसमा हाम्रो कमिटमेन्ट छ। साम्राज्यवाद, सामन्तवाद विरोधी साहित्य हुन्छ, म टुङ्ग्याउँछु, जसलाई हामी कर्पोरेट साहित्य विरुद्ध, यो नियो लिबरलाइजेसनले जसरी अहिले साहित्यलाई पनि खाइरहेछ, यहाँ पनि तपाईँको ठुलो कर्पोरेट मिडियाहरूले, एनसेल जस्तो संस्थाहरूले, त्यसमा हाम्रो कुनै विशेष आपत्ति त होइन, यद्यपि त्यसको होइन, स्वतन्त्र रूपमा साहित्यिक लेखन गरिरहेका सशक्त स्रष्टाहरूलाई पनि यो साझा प्लेटफर्मले रातो कार्पेट बिछ्याएर स्वागत गर्नुपर्छ। यसमा कुनै सङ्कीर्णता, कुनै मोलाइदा हुनु हुँदैन भन्ने हाम्रो निश्चित मान्यता छ। यही विचार राख्दै म यहाँहरूलाई फेरि पनि स्वागत गर्दै यो कार्यक्रम सम्पन्न होस्, यसको शुभेच्छा, यसको सफलताप्रति हार्दिक शुभेच्छा प्रकट गर्दै आफ्ना भनाइहरू यही विसर्जन गर्दछु। हस् त, हार्दिक क्रान्तिकारी लाल सलाम, नमस्ते।
विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण स्रष्टा महानुभावहरू, प्रगतिशील लेखक सङ्घमा केही समय जोडिएको नाताले अलिकति केही कुरा शुभकामनाको दौडानमा भन्न पनि मन लागेको छ। यो संस्था हामी सबैको संस्था हो, प्रगतिशील विचार राख्ने सबैको साझा संस्था हो। तर फेरि पनि प्रगतिशील लेखक सङ्घ कस्तो छ भने कसैको पनि होइन जस्तो छ, सबैको होइन र सबैको हो जस्तो संस्था छ। यहाँ राजनीतिक पार्टीका केही नेतृत्वगणका नेतृत्वहरू पनि हुनुहुन्छ। हामी सांस्कृतिक सङ्गठनमा काम गरिरहेका सांस्कृतिक कर्मीहरू पनि छौँ। हाम्रो यो साझा संस्था हो र यसलाई साझा ढङ्गले चलाउनको लागि सबैले सोचिदिउँ। त्यति सोच्यो भनेदेखि नेपालको वाम आन्दोलनलाई अगाडि बढाउन प्रगतिशील लेखनको धेरै जरुरी छ। प्रगतिशील लेखन बलियो भयो भने, प्रगतिशील लेखन उन्नत भयो भने नेपालको वामपन्थी आन्दोलन पनि उन्नत हुन्छ। यो कुरालाई ख्याल गरेर प्रगतिशील लेखकहरूलाई प्रगतिशील लेखक सङ्घले अझै समेट्न सकेको छैन। अझै पनि धेरै धेरैतिरबाट गुनासो के आइरहेको छ भने हामीलाई यो कार्यक्रमबारे थाहा भएन भनेर प्रगतिशील लेखनमा लाग्ने मानिसहरूले भनिरहनु भएको छ। यो स्थिति फेरि आगामी दिनमा पैदा नहोस्, यसतर्फ प्रगतिशील लेखक सङ्घले आगामी नेतृत्वले ध्यान दिन सकोस्, यही शुभकामना व्यक्त गर्दै नौ राष्ट्रिय सम्मेलन सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्मानित व्यक्तित्वहरू र सम्मेलनमा सहभागी हुन आउनुभएका प्रतिनिधि, पर्यवेक्षक, सहभागी र पत्रकार मित्रहरू, आज हामी यो ऐतिहासिक सङ्गठन प्रलेसको नवौँ राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा उपस्थित छौँ। यस महत्त्वपूर्ण घडीमा 2008 सालका ती स्रष्टाहरू संस्थापक श्यामप्रसाद शर्मा, गोविन्द प्रसाद लोहनी, भवानी घिमिरे, कृष्णचन्द्र सिंह प्रधान लगायतका सम्पूर्ण स्रष्टाहरूलाई म स्मरण गर्न चाहन्छु। यस घडीमा ज्ञात अज्ञात शहीदहरू र दिवंगत स्रष्टाहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी 2062-63 को आन्दोलनपछि, जनआन्दोलनपछि 240 वर्ष पुरानो शाहवंशीय राजतन्त्र हामीले राजतन्त्रको अन्त्य गरेका छौँ। 64 सालमा निर्वाचित हाम्रो संविधान सभाले संविधान निर्माण गर्न सकेको छैन। फेरि हामी दोस्रो संविधान सभाको निर्वाचनको सङ्घारमा उभिएका छौँ। तर पनि हाम्रा ती समस्याहरू जो पहिलो संविधान सभाले सम्बोधन गर्न सकेको छैन, राज्यको शासकीय स्वरूप, राज्यको पुनर्संरचना, त्यसका सङ्घीय संरचनाहरू, त्यसको नामाङ्कन, सीमाङ्कनका विषयहरू जिउका तिउँ छन्। यी विषयहरूमा यो प्रगतिशील लेखक सङ्घमा सम्बद्ध सम्पूर्ण स्रष्टाहरू द्रष्टाहरूले आवश्यक मन्थन विचार गर्नुहुनेछ र यहाँका राजनीतिक दलहरूलाई खास गरी मार्क्सवादी दर्शन विचारबाट निर्देशित राजनीतिक दलहरूलाई समय सापेक्ष एउटा मार्गदर्शन दिन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देशको जुन बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक जुन विशेषता छ, यो विशेषतालाई नखलबलिने गरिकन हामीले हाम्रो राजनीतिक समस्याहरू, सामाजिक समस्याहरूलाई समाधान गरेर लैजानु पर्नेछ। देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता सम्पूर्ण नेपाली जनताको सुदृढ एकतामा मात्र फल्न फुल्न सक्छ भन्ने हाम्रो विश्वास छ। राज्यको पुनर्संरचनाको प्रमुख उद्देश्य गाउँ गाउँमा रहेका जनताहरूलाई सार्वभौम अधिकार सम्पन्न बनाउने र ती क्षेत्रहरूमा उनीहरूको अधिकारलाई स्थापित गर्नु हो भन्ने हामीले बुझेका छौँ। यी समग्र विषयमा नेपालले एउटा नयाँ दिशा प्राप्त गर्न सकोस्, यो जनसंस्कृति निर्माणको सन्दर्भमा यो महत्त्वपूर्ण हुनेछ भन्ने हामीलाई लागेको छ। खास गरी समयको चाल र चापलाई बुझ्न सक्ने सक्षम नेतृत्व चयन गर्न सफल हुनेछ भन्ने अपेक्षा गर्दै आउँदो 2000 नयाँ वर्ष 2070 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
नेपालका अध्यक्ष खगेन्द्र राईज्यू। र अब शुभकामना मन्तव्यको लागि म निम्त्याउँदैछु वरिष्ठ साहित्यकार मोदनाथ प्रस्थितज्यूलाई। मोदनाथ प्रस्थितज्यू आएर यहाँ आफ्नो शुभकामना मन्तव्य राख्दै हुनुहुन्छ।
सम्मेलनका सम्पूर्ण उपस्थित मित्रहरू, आज सम्मानित व्यक्तित्वहरू र आज यसको माध्यमबाट, सम्मेलनको माध्यमबाट प्रगतिशील आन्दोलनलाई, प्रगतिवादी आन्दोलनलाई अगाडि लैजानको लागि कृतसङ्कल्प भएर हामी जुन उपस्थित भएका छौँ, यस सन्दर्भमा केही दुई चार शब्द राखेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। नेपाल एउटा सङ्क्रमणकालमा छ र यो सङ्क्रमणकाल साह्रै लामो भयो। भारत, नेपाल र चीन सँगसँगै लोकतान्त्रिक आन्दोलनमा अगाडि बढेका हुन्। 2004देखि 7 सालको आसपासमा चीन र भारत स्वतन्त्र भएर धेरै अगाडि गइसके, तर हामी नेपालीहरू राजनीतिक आन्दोलनमा अल्झेको अल्झै छौँ र यो अल्झोलाई हटाउनको लागि राजनीतिक क्षेत्र असाध्यै विभाजित छ। कमसेकम बौद्धिक क्षेत्र, साहित्यिक र सांस्कृतिक क्षेत्र एकताबद्ध भएर हाम्रो नेपालका समस्याहरूलाई सही ढङ्गले परिचित गरेर समाधानको दिशा हामीले दिन सक्यौँ भने सम्भवतः राजनीतिक क्षेत्र अलिकति एकताबद्ध भएर जान्छ कि भन्ने हामीले आशा गर्नुपर्छ। नत्र यही यस्तै विभाजन हुने हो भने यो पुष्पलालको युगदेखि आएको विभाजन अब मोहन वैद्यको युगसम्म एकै किसिमले निरन्तरता जसरी पाएको छ, यो असाध्यै दुःखद पक्ष छ र दुःखद पक्ष छ, त्यही सङ्कटको अवस्थाबाट गुज्रेको छ। त्यसैले यो हाम्रो लेखनले, खास गरेर प्रगतिवादी लेखनले नेपालका विशेषताहरू चिन्नु पर्यो। कोरा राजनीतिक क्षेत्रका मानिसहरूले यो संवेदनशीलतालाई नेपाली जातिको, नेपाली संस्कृतिको र नेपालको यो चाहिँ बहुजातीय चाहिँ विशेषताको मर्मलाई अलि उनीहरू बुझ्न सक्दा रहेछन् र उनीहरूले राजनीतिमा को हितको लागि मात्रै त्यसलाई प्रयोग गर्न चाहँदा रहेछन्। त्यसैले यो नेपाली जनताको बहुआयामिक यो जुन विशेषताहरू छन् यसलाई समेटेर नजाने हो भने जसरी आज विखण्डनका नाराहरू आइराखेका छन् तिनले अब यो फेरि 2-3 वर्ष सम्मेलन पछि पनि एउटा संविधान बनाउन नसक्ने स्थिति देखा परेको छ। त्यसैले हामी साहित्य क्षेत्रका साथीहरूले साहित्यको लेखनमा यतिखेरका समस्याहरूलाई अत्यधिक रूपमा केन्द्रित गरेर नेपालको यो चाहिँ एउटा विभाजित मनस्थितिलाई पनि नियन्त्रित गर्ने, एकताबद्ध गर्ने र नेतृत्व पङ्क्तिलाई पनि एकताबद्ध भएर समस्या समाधान गर्नको लागि अग्रसर हुनको लागि प्रेरित गर्ने काम हामीले गर्नुपर्छ। आजका प्रमुख मुद्दा यी नै हुन्। साहित्यिक क्षेत्रमा त हामी छलफल गर्दै राखौँला, हामी आफ्नो ढङ्गले सिर्जना गर्दै राखौँला। तपाईँहरूले अब समयको छोटो अवधि दिनुभएको हुनाले म यति भन्दै यसको पूर्ण सफलताको कामना गर्दछु र हाम्रा लेखनहरू अब समस्या केन्द्रित भएर र नेपालको जटिलतालाई हटाउनको लागि राजनीतिक नेतृत्वलाई मिलनको बिन्दु ल्याउनेतिर, झगडाको बिन्दुबाट मिलनको बिन्दुतिर ल्याउने, समस्या समाधानको बिन्दुतिर लैजानको लागि प्रेरित गर्नको लागि हाम्रा कलमहरू अग्रसर होऊन्। धन्यवाद।
उद्घाटन समारोहका अध्यक्ष महोदय र प्रमुख अतिथिजी र विशिष्ट अतिथिजीहरू सम्पूर्णमा मेरो नमस्कार। र मोहनजी स्वयं अहिले उपस्थित हुन सक्नु भएन र उहाँले यो साहित्यप्रतिको आफ्नो योगदान र त्यससँग पनि एउटा भावना जोडिएको र यो साहित्य क्षेत्रमा यहाँहरूले आयोजक साथीहरूले गर्न खोजेको सम्मानलाई स्वीकार्दै उहाँले छोटो एउटा सानो लेखेर एउटा पत्र पठाउनु भएको छ। म त्यही वाचनतर्फ नै लाग्छु। प्रगतिशील लेखक सङ्घ नेपाल केन्द्रीय कार्यालय काठमाडौँ। कमरेड, तपाईँहरूको 2069 12/27 को निमन्त्रणा पत्र प्राप्त भयो। प्रगतिशील लेखक सङ्घ नेपालले मलाई त्यसको 9औं राष्ट्रिय सम्मेलनको अवसरमा प्रलेस सम्मान प्रदान गर्ने निर्णय गरी त्यो सम्मान लिनका लागि निमन्त्रणा पठाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। त्यसका साथै त्यो सम्मानको आदर गर्दै आफ्नो जीवनभर नै प्रगतिशील साहित्य आन्दोलनमा लगातार र बढीभन्दा बढी योगदान दिइराख्ने प्रतिबद्धता प्रकट गर्दछु। नेपालको अहिलेको ऐतिहासिक र विशिष्ट अवस्थामा प्रगतिशील साहित्य आन्दोलनको ठुलो महत्त्व छ। खालि सांस्कृतिक रूपान्तरणका लागि मात्र होइन, देशको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक अवस्थामा आमूल परिवर्तन तथा सांस्कृतिक रूपान्तरणको लागि पनि त्यो आन्दोलनको ठुलो महत्त्व छ। नेपालमा त्यस प्रकारको आमूल परिवर्तन वा सांस्कृतिक रूपान्तरणका लागि नेपालमा सङ्गठित रूपले प्रयत्न गर्नुपर्ने आवश्यकता छ। तर त्यसका लागि विश्वभरमा स्वतन्त्रता र समानता माथि आधारित सुखी, सम्पन्न र सुन्दर जीवनका लागि चलिरहेको क्रान्तिकारी आन्दोलन र साहित्यिक आन्दोलन अन्तर्राष्ट्रिय ऐक्यबद्धताको आवश्यकता छ। देशभरि पनि, देशभित्र पनि उक्त दिशामा काम गरिरहेका सबै शक्ति, सङ्गठन वा सङ्घ संस्थाहरूसित व्यापक एकता कायम गरेर प्रगतिशील साहित्य आन्दोलनलाई व्यापक र संयुक्त रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। प्रलेसले अहिलेसम्म त्यो दिशामा गरिरहेका सबै प्रयत्नहरूको उच्च मूल्याङ्कन गर्दै त्यो दिशामा उत्तरोत्तर प्रगति, सफलताको कामना गर्दछु। कतिपय व्यवहारिक कारणले त्यो सम्मान ग्रहण गर्न स्वयं उपस्थित हुन नसकेकोमा क्षमा याचना गर्दै त्यो सम्मान ग्रहण गर्नका लागि मैले आफ्नी पत्नी कमरेड दुर्गा पौडेललाई पठाएको छु। अन्तमा तपाईँहरूको 9औं राष्ट्रिय सम्मेलनको।
लेखक सङ्घ नेपालले मलाई सम्मान गर्यो। यो सम्मानले मलाई उत्प्रेरणा दिएको छ। मलाई निरन्तर आफ्नो लेखन कार्यमा लागिरहन प्रेरणा प्रदान गरेको छ। यसको लागि सबभन्दा पहिले म आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। प्रगतिशील लेखक सङ्घ अलिअलि गजाङगुजुङ त हुन्छ नै, तर यो सहकार्यको एउटा नमुना बनेको छ। भविष्यमा पनि यो सहकार्यको नमुना बनिरहोस्। बिहान मात्रै थाहा पाएँ मैले, हाम्रो देशमा 22वटा कम्युनिस्ट पार्टी भएछन्। यो प्रलय सङ्घ चाहिँ एउटै रहोस्, यही मेरो शुभकामना। धन्यवाद, नमस्कार।
आदरणीय मित्र र विशिष्ट आनन्दबाट सम्मान पाउने क्रम चाहिँ जिन्दगीभर चलिरहन्छ कि जस्तो लागेको छ। 2016 सालमा एउटा सानो कविता लेखेको थिएँ मैले, बालक शीर्षकको। संयोगले मेरो पहिलो कविता थियो, त्यसलाई उहाँले 2 रुपियाँ पुरस्कार दिएर पुरस्कृत गर्नुभएको थियो। त्यो 16 सालको कुरो भनेको आजभन्दा धेरै अगाडिको कुरो। अहिले पनि उहाँबाटै यो सम्मान प्राप्त गरेको छु। आयोजक मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई लागेको यो प्रलेसमा काम गर्दा गर्दै जीवन बिताएको कारणले पनि यो दिएको हो कि भन्ने लागेको छ। अघि परिचय सुन्दा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, 44 सालमा यसको कोषाध्यक्ष थिएँ, 50 देशमा यसको महासचिव थिएँ, 53मा यसको अध्यक्ष बने, फेरि सायद 61 62 कहिलेतिर फेरि यसको अध्यक्ष बने। यहाँनिर सानो सहकार्यसँगै बसेर काम गर्ने प्रयत्न भइरहेको छ। मैले योभन्दा अगाडि पनि भन्ने गरेको छु, दक्षिण एसियाकै यो विशिष्ट किसिमको प्रकृतिको संस्था हो। तर यसको त्यो विशिष्ट प्रकृतिको संस्था हुनुको नाताले यसको पीडा पनि छन्। सम्मेलनको हलमा म उठ्छु र मर्छु, मलाई यो पद चाहिन्छ र पद चाहिन्छ भनेर भन्ने, तर पद हासिल गरिसकिसकेपछि बैठकहरूमा एकपटक पनि उपस्थित नहुने हाम्रो नकारात्मक, सबैलाई नभनौँ, नकारात्मक परिपाटी पनि छ। त्यसबाट हामी कति माथि उठ्न सक्छौँ, त्यसले नै मात्रै यो संस्थालाई दीर्घजीवी र सक्रिय रूपबाट अगाडि बढ्ने संस्थाको रूपमा विकसित गर्न सक्दछ। म त्यसको निम्ति शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
तिथिको जिम्मेवारी सम्हाल्नुभएका नेपाली प्रगतिशील साहित्यका अग्रज आनन्देव भट्टज्यू, हाम्रो यस आन्दोलनका सहभागी मित्र मेनु चापागाईँज्यू र प्रदीप नेपालज्यू, यस कार्यक्रममा समुपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन। साथीहरू, सबभन्दा पहिलो कुरा त प्रलेसले मलाई यस अवसरमा सम्मानित गरेकोमा आयोजक समितिप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो सम्मानले मलाई यो साहित्यको क्षेत्रमा अझै केही गर्नको लागि उत्प्रेरित गरेको छ र म सकेसम्म अझै लेख्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र आज यो प्रलेसको नवौँ सम्मेलन, राष्ट्रिय सम्मेलन सम्पन्न हुँदैछ र अब यो प्रलेस कसरी अगाडि बढ्ने भन्ने बारेमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राख्नुभयो। साँचो कुरा हो, नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपाली प्रगतिशील आन्दोलनमा, प्रगतिवादी आन्दोलनमा तमाम विवाद हुँदाहुँदै पनि यो एकताबद्ध भएर आएको छ। यो खुसीको कुरा हो। र म के भन्न चाहन्छु भने स्थिति धेरै निकै जटिल बन्दै गएको छ। हामी प्रगतिशील लेखकहरूको मूल अभिभारा भनेको पश्चगतिको विरोध र प्रगतिको पक्षमा सशक्त रूपमा कलम चलाउनु हो। प्रलेसको साझा उद्देश्य सामन्तवाद साम्राज्यवादको विरोध र नेपालमा र जनवादी आन्दोलन, राष्ट्रिय मुक्ति आन्दोलनलाई र विकसित तुल्याउने दिशामा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने हो। र यसले आन्दोलनमा थुप्रै लेखक कलाकारहरू मात्रै होइन,